रङ फेर्ने सवालमा छेपारोलाई पनि फेल गर्ने गगन थापाको नयाँ भेरिएन्ट फेरि देखा पर्न थालेको छ। महाधिवेशनको मुखैमा नेपाली कांग्रेसभित्र नेतृत्वका लागि दुई प्रमुख गुट सक्रिय छन्। एक देउबा समूह जसले विगतका केही महाधिवेशनहरूमा निर्णायक प्रभाव जमाउँदै आएको छ। अर्को इतर समूह जसमा डाक्टर शेखर कोइरालाको नेतृत्व रहेको छ। यिनै दुई गुटको दोबाटोमा नेपाली राजनीतिक भित्रका एक चञ्चल पात्र गगन थापा पुनः उभिएका छन्। 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको काँध चढ्दै महामन्त्री पदमा पुगेका गगन अहिलेको राजनीतिक कसैमा भने न स्थायित्वका प्रतीक हुन् न नीतिगत स्पष्टताका मानक। उनको वर्तमान राजनीतिक गतिशीलता छेपारोको रङ परिवर्तन जस्तै देखिन थालेको छ, जो कहिले देउबा दरबारको आँगनमा कहिले शेखर पर्वतको कुना कदरामा देखा पर्छन्। कुनै समय थियो जब गगन थापा युवा राजनीतिका प्रतीक थिए। खुलेर बोल्ने, सत्ता संरचनाभित्रको कुशासनको आलोचना गर्ने र वैचारिक मूल्याङ्कनप्रति प्रतिबद्ध देखिने नेता भनेर उनको तारिफ हुन्थ्यो। तर आज यही गगन थापा आलोचनाको केन्द्रबिन्दुमा उभिएका छन्। शेखर समूहबाट अघि बढेका गगन अहिले शेरबहादुर देउबा र उनकी धर्मपत्नी डाक्टर आरजु राणासँगको राजनीतिक सौहार्दताको गहिरो संवादमा देखिन्छन्। गगन थापाको यो दोधार भूमिकाले कांग्रेसभित्रै उनको विश्वसनीयता गम्भीर प्रश्नको घेरामा ल्याएको छ। बारम्बार गुट परिवर्तन गर्नु, आलोचना गरेर पुनः सन्धिमा पुग्नु र आफूलाई सत्ता समीकरणको अपरिहार्य पात्र बनाउने प्रयत्न गर्नुले उनलाई अवसरवादीको ट्याग लागेको छ। जनस्तरमा पनि उनी पहिले जति लोकप्रिय र प्रेरणाका स्रोत देखिँदैनन्। सामाजिक सञ्जाल, सार्वजनिक फोरमहरू र मिडियामा उनको उपस्थितिको तीव्रता घट्दो क्रममा छ। यो मौनता रणनीतिक हो वा अन्यलबाट ग्रस्त, त्यो स्पष्ट छैन। तर नेतृत्वको दौडमा देखिएको एक महामन्त्रीको यति अस्पष्ट अडानले पार्टीभित्र उनको स्थानलाई सुदृढ नगरेको यथार्थ भने नकार्न सकिँदैन। यदि उनी देउबा समूहसँगको हिमचिममा स्थायी कदम चाल्छन् भने शेखर गगन साझेदारीको पृष्ठभूमि धुमिल हुने निश्चित छ। बरु उनी देउबाको राजनीतिक उत्तराधिकारी बन्ने दिशामा अग्रसर छन् भन्ने अनुमानलाई बल पुग्नेछ। तर त्यही देउबा आरजु जोडीसँग गहिरो सम्बन्ध बनाउने कदमले उनलाई विषयगत आफ्नै भाषण र दृष्टिकोणको खण्डन गर्ने बनाउँछ। गगन थापा अहिले जङ्गी दोबाटोमा उभिएका छन्, जहाँ एकातिर युवा नेतृत्वको आशा बोकेको छवि छ, अर्कोतिर बारम्बार गुट परिवर्तनको अपवादयुक्त आचरण। उनी कुन बाटो लिन्छन्? देउबाको सत्तारूढ शिविरमा सघाउने निर्णय गर्छन् वा शेखर समूहको पुरानो वैचारिक सहयात्रालाई निरन्तरता दिन्छन्? त्यो प्रश्नको उत्तर समयले मात्र दिनेछ। तर यति भने निश्चित छ, गगन थापाको अबको नेतृत्वको दौडमा जनविश्वास जित्न चाहन्छन् भने उनलाई स्पष्ट अडान, विचारमा निष्ठा र सैद्धान्तिक स्थायित्व अनिवार्य हुनेछ। अन्यथा उनी केवल राजनीतिक समीकरणका अनियमित पात्रको रूपमा चिनाइरहनेछन्, जो जब जहाँ मौका देख्छ त्यही झुक्छ।